दर्शकवृन्द नमस्कार, म हुँ विजय भट्टराई। म यति बेला यो झापा जिल्लाको रतुवा खोलामा बनिरहेको अत्यन्तै आकर्षक ब्रिज, जसलाई चाहिँ आर्क ब्रिज भनिन्छ, सिग्नेचर ब्रिज पनि भनिन्छ, त्यही बनिरहेको स्थानमा आएको छु र मैले यसभन्दा अगाडि पनि तपाईँहरूलाई धेरैवटा अपडेट दिइसकेको छु। मैले योभन्दा अगाडि दिएको अपडेटमा चाहिँ यो तपाईँले पछाडि देखिरहनु भएको जुन पहिलो खण्ड बनेको थियो आर्कको, त्यसको अपडेट दिएको थिएँ र आज चाहिँ फेरि अर्को यो दोस्रो आर्क बनिरहेको छ र कति प्रगति भएको छ भन्ने विषयमा चाहिँ जानकारी दिनको निमित्त तपाईँहरू समक्ष म यहाँ उपस्थित भएको छु। म तलै खोलामै ओर्लिएर सबै कुराहरू तपाईँहरूलाई देखाइरहेको छु, पुरा देखाउनेछु। भिडियोलाई अन्त्यसम्म तपाईँहरूले हेर्नुहोला। विशेष गरी यो यता पूर्वपट्टि कमल गाउँपालिका र पश्चिमपट्टि दमक नगरपालिका रहेको छ। यो दुईवटा स्थानहरूलाई जोड्ने यो अत्यन्तै महत्त्वपूर्ण रतुवा खोलामा बनिरहेको ब्रिज चाहिँ यति बेला यो आर्क डिजाइनमा तीनवटा सेक्सनहरू बनिरहेको छ, जसमा चाहिँ यो तीनवटा आर्कको सेक्सनहरू चाहिँ लगभग 290 मिटर अर्थात् हाराहारी 300 मिटरको हाराहारीमा चाहिँ यो आर्कको सेक्सनहरू बन्नेछ। यो पुलको पुरा लम्बाइ जति भए पनि जुन डिजाइन अहिले तपाईँहरूले पृष्ठभूमिमा देखिरहनु भएको छ त्यो डिजाइन चाहिँ तीनवटा खण्डमा हुनेछ र 300 मिटरको हाराहारीमा हुनेछ। यही कुरा तपाईँहरूलाई अपडेट गराउन आज म यहाँ आएको छु। अबको क्रममा यहाँ भौतिक प्रगति कसरी भइरहेको छ, कसरी काम भइरहेको छ अनि कहिलेसम्ममा यो लगभग सम्पन्न हुन सक्छ भन्ने किसिमका धेरै आकलनहरू पनि भएका छन्। र मैले यसभन्दा अगाडि राखेका विभिन्न भिडियोहरूमा चाहिँ धेरैजनाले सर तपाईँले जुन एसियन हाइवेमा पछिल्लो समय के के भइरहेको छ त्यो कुराहरू अपडेट दिइरहनु भएको छ र यो पुलको अपडेट पनि दिइरहनु होला भन्ने प्रतिक्रिया पनि दिनुभएको थियो। त्यही अनुरूप तपाईँहरूको प्रतिक्रिया पनि एउटा चासो पनि निवारण होस्, तपाईँहरूले हेर्न चाहेको कुरा पनि हेर्न पाउनुहोस् भनेर म यहाँ उपस्थित भएको छु। म यहाँसम्म आएर भिडियो बनाइरहेको छु। तपाईँहरूलाई धेरै स्थानहरूको एसियन हाइवेको भौतिक प्रगति कसरी भइरहेको छ भन्ने विषयमा पनि मैले अपडेटहरू गराइरहेको छु र तपाईँहरूले यस्तै अपडेटहरू पाउनको लागि फलो गर्न पनि नबिर्सिनु होला। अब लागौँ यो पुलको पुरा अवलोकन गर्नतर्फ कसरी बनिरहेको छ सबै कुराहरू म तपाईँलाई देखाउनेछु। भिडियोको अन्तिमसम्म तपाईँले हेरेर सेयर गर्न नभुल्नुहोला। र यति बेला चाहिँ म ठ्याक्कै यो बन्दै गरेको यो पुलको ठ्याक्कै तपाईँहरूले देख्न सक्नुहुन्छ मुनिपट्टि छु र यता पछाडिपट्टि एकदमै राम्रोसँग सेफ्टीहरू अपनाइएको छ, जालीहरू लगाइएको छ। र तपाईँहरूलाई लाग्न सक्छ यो माथिबाट देख्दाखेरि चाहिँ सानो पाताहरू हो कि माथि यो जुन आर्कको डिजाइन बनाइएको छ यो पर देखिएको पाताहरू चाहिँ कत्रो होला जस्तो तपाईँहरूलाई लाग्न सक्छ। म तपाईँहरूलाई यहाँ देखाउँछु। यो पाता चाहिँ यति ठुलो छ, यति मोटो छ यो पाताहरू। यसरी यही पाताहरूबाट चाहिँ यो सबै कुराहरू यो पाताहरूबाट जोडेर यसरी माथि यो डिजाइनहरू बन्दैछ। एकदमै हेभी मेटेरियलबाट बनेको छ। र यो चाहिँ यसरी पर तपाईँहरूले देख्नुभएको छ पहिलो खण्डको यो आर्क चाहिँ बनिसकेको छ र यो अहिले तपाईँहरूले देख्नुभएको यो दोस्रो खण्ड, पहिलो खण्ड जस्तो बनिसकेको छ यो दोस्रो खण्ड पनि त्यसरी नै बन्ने अवस्थामा रहेको छ, बन्ने तयारीमा रहेको छ। बिचको यो ग्याप मात्रै अब पुरा हुन बाँकी छ। र यो पहिलो पर देखिएको पहिलो खण्ड, यो दोस्रो खण्ड र यतापट्टि जुन खाली भाग देखिएको छ त्यहाँ अर्को तेस्रो खण्ड बन्नेछ। र यो चाहिँ टोटल यो तीनवटा खण्डहरू चाहिँ 300 मिटरको हाराहारी 290 मिटर एप्रोमेक्स त्योको लेन्थमा बन्नेछ र यसको चौडाइ चाहिँ 18 मिटरको रहने पनि मैले जानकारी प्राप्त गरेको छु। यो समग्रमा यो रतुवा पुलको पुरानो पुलभन्दा यो पुल चाहिँ अलिकति फराकिलो चौडा बन्ने पनि बुझिएको छ भने यो पुरा पुलको लेन्थ जति छ त्यो लेन्थको भित्रमा 300 मिटरको हाराहारी चाहिँ यो आर्क बन्नेछ भने बाँकी रहेको यो पूर्वपट्टिको भाग र पश्चिमपट्टिको भागमा चाहिँ साबिक ढलानको पुल नै बन्नेछ भन्ने कुरा पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। यहाँ काम गर्दाखेरि यो माथि माथि टपमा चढेर काम गर्दाखेरि चाहिँ कुनै पनि किसिमको दुर्घटना नहोस्, सडनली कोही कोही चिप्लिहाल्यो भने पनि यहाँनिर चाहिँ यो सेफ्टीले चाहिँ रोक्ने काम गर्छ। यसरी यो जाली नेटहरू लगाइएको छ यहाँ। र यसरी यो यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ यो माथिको पुरानो पुल, यो माथि यता पुरानो पुल छ जहाँ चाहिँ गाडीहरू अहिले यथावत कुदिरहेको ठाउँ हो यो पुरानो पुल भने त्यसैसँग चाहिँ सटाएर यतापट्टि यो अर्को यो पुल यसरी बनाइएको छ। र हामीसँग यहाँ एकजना भाइ पनि हुनुहुन्छ, यही बन्दै गरेको दमकको यो जुन आर्क ब्रिज बनिरहेको छ त्यहीँ काम गर्ने एउटा इक्विपमेन्टको अपरेट गरिरहनु भएको छ उहाँले। उहाँसँग थोरै कुराकानी गर्छु। भाइ नमस्कार।
नमस्ते।
हजुरको नाम?
मेरो नाम सुभाष कालीकोटे हो।
सुभाष कालीकोटे। हजुरको घर चाहिँ?
मेरो घर यतै दमके हो।
के गर्नुहुन्छ तपाईँ चाहिँ खास?
म यहाँ त्यही हाइड्रोलिक सामान यताउता सारिदिने।
यो पछाडिको?
हजुर।
ए, त्यो अपरेट गर्नुहुन्छ। जस्तो पहिला विदेश जानुभएको थियो कि थिएन?
म थिइनँ, यहीँ सिकेँ।
यहीँ सिक्नुभएको है? यहीँ सिकेर अनि यहीँ काम सुरु गर्नुभयो। जस्तो नि तपाईँहरूको यहाँ काम गरिरहँदाखेरि चाहिँ दैनिक रूपमा हिसाब हुन्छ कि मन्थली हुन्छ कि के छ?
हाम्रो मन्त्री हुन्छ।
मन्थली हुन्छ। कति भन्न मिल्छ, कति छ तपाईँको स्यालेरी यहाँ?
मेरो सेलेरी त्यस्तै 30,000।
30,000 है। आफ्नो देशमा काम गरेर, आफ्नो घरबाट आएर काम गरेर बेलुका परिवारसँग पुग्न पाइन्छ, 30,000 तपाईँको स्यालेरी छ है। जस्तो नि यहाँ अब यो पछाडि देखिराखेको छ ठुलो ठुलो यो आर्कको डिजाइनहरू, यो चाहिँ खास काम गर्ने मान्छेहरू चाहिँ नेपालको हुनुहुन्छ कि अन्तको हुनुहुन्छ?
प्राय नेपाली पनि छन्, चाइनिज पनि छन्, दुईजना मिसकटे छन्। चाइनिजले भनेअनुसारमा काम गर्ने चाहिँ नेपालीहरू छन्।
ए, यहाँ जस्तो कामहरू अराउने, यसो गर उसो गर भन्नेहरू चाहिँ चाइनिजहरू छ?
हजुर, चाइनिजहरू छन्, काम गर्ने चाहिँ नेपालीहरू।
कति जति होला नि यहाँ काम गर्ने नेपालीहरू?
होला त्यस्तै 100 जना जस्तो।
100जना जस्तो है। यहाँ यो अब जस्तो अलि ठुलो पानी पऱ्यो भने कामहरू रोकिन्छ कि रोकिँदैन?
रोकिन्छ।
रोकिन्छ है कामहरू। भनेपछि अहिलेसम्म बर्खामा रोकिएको छ कि छैन कुनै दिन?
पानी धेरै पऱ्यो भने चाहिँ त्यो पुलमा माथि चढ्दा चिप्लिने ओर्ने डर हुन्छ। अब नर्मल सानोतिनो पानी पऱ्यो भने त चढ्छन्, सेफ्टी सेफ्टी लाएर भए पनि गर्छ।
ए, त्यस्तो छ। कति घन्टा हुन्छ तपाईँहरूको ड्युटी चाहिँ?
हाम्रो बिहान 8 बजीदेखि लिएर बेलुका 6 बजीसम्म।
बिहान 8 बजी आउनुहुन्छ तपाईँ, बेलुका 6 बजीसम्म काम गर्नु पर्यो। अनि बिचमा
बिचमा त्यही 2 घन्टा लेट हुन्छ खाना खाने टाइम।
खाना खान चाहिँ के यतै लिएर आउनुहुन्छ कि घरमै खानुहुन्छ कि?
म चाहिँ चाइनिजसँगै खान्छु, अरू दाजुहरू चाहिँ यहाँ खानुहुन्छ, कुनै घरै जानुहुन्छ।
ए, जस्तो यहाँ खाना खाने ठाउँहरू यहाँ होटलमा गएर खानुहुन्छ कि कता खानुहुन्छ त यहाँ?
दाईहरूको यतैतिर रहेछ घर, छेउछाउतिरै। कोही कोही चाहिँ टिफिनमै लिएर आउनुहुन्छ, कुनै नजिकै हुने त्यत्तिकै जानुहुन्छ।
त्यतिकै जानु। जस्तो नि तपाईँ अब कति तपाईँकै उमेरको साथीहरू विदेश जानुभएको छ होइन, धेरै लगानी गरेर काम पनि कतिको गाह्रो छ भने जस्तो कमाइ छैन, तपाईँ यहीँ मजाले काम गरिराख्नु भएको रहेछ, कस्तो लाग्छ तपाईँलाई आफ्नै देशमा काम गर्नु पाउँदा?
आफ्नै देशमा काम गर्नु पर्दा मलाई त खुसी नै लाग्छ। अब अरूलाई के लाग्छ थाहा भएन, अरू दाजुभाइहरूलाई, मलाई चाहिँ खुसी नै लाग्छ,
खुसी नै लाग्छ। तपाईँ आफू गर्दै गरेको कामसँग चाहिँ खुसी हुनुहुन्छ है?
खुसी छु।